समितिका सचिवज्यू, आजको यस रक्तमाला अस्थायी प्रहरी चौकी कार्यक्रमका सभाध्यक्ष महोदय, यस कार्यक्रमका प्रमुख अतिथि इटहरी उपमहानगरपालिका की उपप्रमुख आदरणीय सङ्गीता कुमारी चौधरीज्यू, एसपी साहब, डीएसपी साहब लगायत मञ्चमा आसीन सम्पूर्ण अतिथिगणहरूमा मेरो व्यक्तिगत तर्फबाट तथा इटहरी उपमहानगरपालिका 5 नम्बर वडा समितिको तर्फबाट बिहानको नमस्कार व्यक्त गर्न चाहन्छु। उपस्थित महानुभावहरू, यो क्षेत्रमा सुरक्षाको निम्ति प्रहरी चौकीको आवश्यकता महसुस गरी यस इटहरी उपमहानगरपालिका 5 नम्बर वडाका निवर्तमान वडाध्यक्षको अध्यक्षतामा यो चौकीको जुन भवन निर्माण गर्ने जुन जमर्को गर्नुभयो, म उहाँलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। सम्पूर्ण व्यक्तिहरूको सहयोगबाट यो चौकी निर्माण भएको छ, रोपिएको छ र यसलाई अहिले वर्तमान व्यवस्थापन समितिले मलजल गर्ने काम, सञ्चालन गर्ने काम गरिरहेको छ। उहाँहरूलाई पनि हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। पूर्ववक्ता साथीहरूले भनिसक्नुभयो, यो चौकीलाई स्थायी बनाउनका निमित्त धेरै प्रयासहरू भए। हामीहरूले पनि प्रयास गर्यौं। अघिल्लो जनप्रतिनिधिहरूले पनि प्रयास गर्नुभयो, तर सफल हुन सकिरहेका छैनौं। यो जमिन रिजाल एन्ड क्यानिङको कम्पनीको नाममा भएको कारणले हामीहरूले यसलाई स्थायी गर्न सकिरहेका छैनौं। सँगसँगै इटहरी 5मा दुईटा प्रहरी चौकीहरूलाई स्थायी गर्ने रूपमा अगाडि बढ्यौं। बालग्राम प्रहरी चौकी स्थायी भएर आएको छ। यो रक्तमाला प्रहरी चौकी अहिलेसम्म पनि स्थायी हुन सकेको छैन र यो क्रम जारी रहेको यहाँ सम्पूर्ण उपस्थित महानुभावहरूलाई जानकारी गराउन चाहन्छु। यो जेनजी आन्दोलन पछाडि यो चौकीको मुहार फेरिएको छ। यो चौकीको मुहार फेर्न अहोरात्र खट्नुहुने व्यवस्थापन समितिलाई र सहयोग गर्नुहुने सम्पूर्ण महानुभावहरूलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। यो चौकी सञ्चालन गर्न वार्षिक रूपमा इटहरी उपमहानगरपालिका 5 नम्बर वडा समितिले 50,000 बजेट विनियोजन गरेको यहाँहरूलाई जानकारी गराउन चाहन्छु। त्यो बजेटबाट यसको बिल र यहाँ प्रयोग हुने पेट्रोल खर्च गर्ने गर्नुभएको छ र उहाँहरूले पहिले आफैले व्यवस्था गर्नुपर्छ, त्यस पछाडि मात्रै भुक्तानी निक्लिन्छ। उहाँहरूले पेट्रोल आफै हाल्नु पर्यो, बिल लिएर गएपछि निक्लिन्छ र बिजुलीको बिल तिरिसकेपछि मात्रै पछि भुक्तानी निक्लिने गरेको छ। त्यसमा व्यवस्थापन समितिका अध्यक्ष, सचिव र सम्पूर्ण पदाधिकारीहरू, सदस्यहरू लाग्नु भएको छ। उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। र अब जाडोको मौसम पनि छ, कुर्सीहरू खाली हुँदै गए। मेरो उभिएको समय पनि अब आउनुहुने वक्ताहरूलाई नै सुम्पिँदै यहाँहरूको दिन सुखमय बितोस् भन्ने शुभकामना व्यक्त गर्दै मेरा भनाइहरू यही अन्त गर्छु। धन्यवाद, नमस्कार।